लाइफ चेन्ज भयो जस्तो लाग्छ जिते पछाडि?
म अर्थमै थिएन क्या दाइ त्यतिखेर। मान्छे चाहिँ थिएँ, मेरो दिमाग मेरो बडी कहाँ हो कहाँ पुगिसकेको थियो दाइ। आफ्नो इमेजिनेसनमा कि दाइ त्यतिखेर उस गर्दाखेरि पनि ट्रफी पाएर जितेको भए लागिरहेको कि दाइ त्यतिखेर कि।
यो पोइन्टमा चाहिँ यो तिमीलाई कुनै डर लागेको एपिसोड छ?
अँ दाइ, घर कसरी कन्भिन्स गर्ने भन्ने कुरा सबै सोचिरहेको थिएँ। अनि पछि त ओरिजिनल सिङ्गर रिसाउँछ कि ओरिजिनल सिङ्गरलाई मन पर्दैन कि भन्ने डर पनि हुन्छ दाइ। सबभन्दा धेरै भोट आउने मान्छेले पनि त्यही भन्ने कि मेरो त भोटै आएको छैन यार भन्ने कि दाइ। फेरि यस्तो एकचोटि रुम सफा गरेर हौ दाइ मैले त्यहाँ यस्तो अल्छी क्या दाइ। म्युजिक पढेन भने पनि लास्ट दुःख पाउँछ क्या दाइ। हामी पनि दाइ इन्डस्ट्रीमा टिक्न गाह्रो छ दाइ। एकजनासँग नराम्रो भयो भने, इभेन्ट म्यानेजरसँग नराम्रो भयो भने त्योबाट त्यसको सर्कलमा भएको सबसँग नराम्रो हुन्छ क्या दाइ। लास्टै रिसाउने, डेन्जरै रिसाउने बानी क्या दाइ। अनि एकचोटि चाहिँ नराम्ररी नै मम्मीको चित्त दुखाइदिएँ कि दाइ मैले। धेरै जस्तो सबै बाहिर छ कि दाइ, उनीहरूको फेरि कसैको नै फ्यामिली सपोर्ट छैन दाइ।
जब म फर्केँ त्यति बेला ब्यान्डमा कोही छैन भन्दा चाहिँ मलाई गुजबम्स आयो क्या।
कोही छैन भन्ने नि दाइ, दुईजना।
केही सोच छैन फेरि ब्यान्ड नै जेनेरेट गरौँ भन्ने?
त्यतिखेर चाहिँ अझै इन्ट्रेस्टै लाग्थेन दाइ मलाई म्युजिक भन्दा। सानोमा सिगान चुहाउने बेलामा त्यही मलाई थाहै थिएन दाइ। आफ्नो आफ्नो घुसाउनु खोज्ने, जता नि पोलिटिक्स गर्ने। अब हामी कोही चिनेको, अब कहाँ दिन्छ भने। एउटा बेलामा चाहिँ कस्तो टाइपको ह्या नगाइकन घरै बस्छु, आमा बाउले जे भन्यो त्यही पुऱ्याइदिइरहेको छ, किन गाउनु पऱ्यो र भन्ने समेत फिल पनि हुने रहेछ क्या दाइ। आफ्नो मान्छे भनेर आयो भनेर खुसी भइरहेको हुन्छ, तर उनीहरू चाहिँ इन्डाइरेक्टली युज गरिरहेको हुन्छ कि पेलिरहेको हुन्छ।
ए पेलिरहेको हुन्छ।
ब्ल्याक बेल फर्स्ट दाइ।
ए हो।
हजुर।
सो अरमान, अब खेल्न मन छ कि छैन?
हजुर दाइ। छैन दाइ। अब पहिला जसरी म खेल्छु भन्दा नि पहिलाको जस्तो जोस पनि छैन दाइ। अब गेममा चाहिँ लास्टै पोलिटिक्स छ दाइ। नामै थाहा छैन र मात्रै हो, नत्र त यहाँ कसम नामै लिएर गाली हान्थेँ मैले त्यसलाई।
माया बस्यो देख्ने बित्तिकै, कति राम्रो मुहार तिम्रो रातो टिका चिटिक्कै, माया बस्यो देख्ने बित्तिकै, आहा माया बस्यो देख्ने बित्तिकै।